संविधान कार्यान्वयन गराउन चाहनु भएन, यो देशमा स्थानीय निकायको चुनाव गराउन चाहनु भएन। उहाँले नचाहेको कारणले स्थानीय निकायको चुनाव हुन सकेन। जुन चाहना थियो जनताहरूको स्थानीय निकायको चुनाव होस् भन्ने उहाँले गराउन सक्नु भएन। नेपाली काङ्ग्रेसले माओवादी र एमालेको गठबन्धनलाई तोड्दै प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै हाम्रो एउटा मात्रै एजेन्डा थियो, हामीले संविधान दियौँ, अब यस देशमा संविधान कार्यान्वयन गराउनुपर्छ कुनै हालतमा पनि भनेर हामीले प्रचण्डलाई प्रधानमन्त्री बनाउँ, माओवादीको नेतृत्वमा प्रधानमन्त्री भएर नेपाली कङ्ग्रेस गएकै कारणले, नेपाली कङ्ग्रेसकै कारणले पहिलो चरणको स्थानीय निकायको चुनाव प्रचण्डले गराउन सफल भएका हुन्। त्यो कुरा प्रष्टै छ। किनभने प्रचण्डपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आयो, शेरबहादुर देउपा पार्टी सभापति नेतृत्वमा सरकार बन्यो। नेपाली कङ्ग्रेसले दोस्रो चरणको निर्वाचन गर्यो। यहाँ धेरै धेरै ठुल्ठुलो कुरा गरिन्थ्यो, मधेसमा चुनाव हुन सक्दैन, मधेसमा चुनाव भयो भने जनताहरू मर्छन्, बम आतङ्क हुन्छ, नेपाली कङ्ग्रेस लखटिन्छ, धेरै पार्टीहरू लखटिन्छ, मधेसका जनताहरू चुनावको चाहना छैन भनिन्थ्यो। तर नेपाली कङ्ग्रेसले मधेसहरूका केही कुराहरू थिए, केही मागहरू थिए, नेपाली कङ्ग्रेसको पनि त्यही माग थियो। जनताको मागलाई माग राखेर धेरैदेखि झुन्डिएर बसेको विधेयकलाई प्रस्तुत गरे संसदमा। हामीले मत हाल्यौँ त्यस पक्षमा, तर हामीले मत हाल्दा हाल्दै पनि एमालेको कारणले त्यो संविधान संशोधन हुन सकेन, हाम्रो गल्ती भएन। हामीले त्यसपछि लगत्तै स्थानीय निकायको तेस्रो चरणको चुनाव गऱ्यौँ। मधेसमा 100%, 70% भन्ने जनताले मत हाले र स्थानीय निकायको चुनावमा नेपाली कङ्ग्रेसलाई एउटा अभिमत दिएर नेपाली कङ्ग्रेसलाई जिताएर पनि पठाए। त्यो अवस्थाबाट गुज्रेको पार्टी हो, त्यो अवस्थामा छ पार्टी। हामी आज पनि चाहन्छौँ समृद्ध नेपाल बनोस्, धनी नेपाल बनोस्, सबै जात जाति भाषाहरू भाषाभाषीको नेपाल बनोस्। तर यहाँ राष्ट्रियताको कुरा गरिन्छ, राष्ट्रियताको कुरा गरेर राष्ट्रघाती कुरा गरिन्छ। म यस मञ्चबाट भन्न चाहन्छु केपी ओलीका कुराहरूलाई म सानो मान्छे सानो मान्छे भने म सोध्न चाहन्छु, एउटा जात अर्को जातसँग लडाउन खोज्ने, पहाड र हिमाललाई लडाउन खोज्ने, तराई र मधेसका जनतालाई लडाउन खोज्ने, त्यो बिचमा पर्खाल लगाउन खोज्ने, जनता जनता बिचको गृहयुद्ध गराउन खोज्ने, त्यो राष्ट्रघाती कुरा, राष्ट्रवादी कुरा हो कि त्यो राष्ट्रघाती कुरा हो? त्यो कुरा भनेको जनता बिचमा लडाउने भन्ने कुराको राष्ट्रघाती कुरा हो। भ्रममा नपर्न म सबै जनताहरूलाई, सबै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रवादी कुरा भनेको त्यो पहाडको जनता किन नहोस्, त्यो हिमालको जनता किन नहोस्, त्यो तराईको जनता किन नहोस्, त्यो काठमाडौँको जनता किन नहोस्, कुनै पनि ठाउँको जनतालाई एकजुट बनाउने, सबै जनताहरूले समान अधिकार दिने, समान रूपले उनीहरूको अधिकार प्रयोग गराउन सक्ने, समानलाई सबैलाई समान अधिकार दिने, त्यो कुरा चाहिँ राष्ट्रवादी कुरा हो। त्यो राष्ट्रवादी कुरामा नेपाली कङ्ग्रेस अडिग छ। म भन्न चाहन्छु त्यो शेर्पाको छोरो त्यो चाइनाको बोर्डरमा बसेको छ, जहाँ चाहिँ हाम्रो सेना जान सक्दैन, जहाँ हाम्रो सशस्त्र प्रहरी र प्रहरी जाँदैन, त्यो सिमानामा बसेर सिमाना रक्षा गर्ने। अनि त्यो तराईको छोरो जो यादव होला, थारू होला, जो हाम्रो सिमाना रक्षा गरेर बसेको छ, त्यो राष्ट्रघाती रे। अनि हामी काठमाडौँमा बस्ने भाषण गर्ने नेताहरू राष्ट्रवादी रे। म भन्छु, म भन्दा बढी राष्ट्रवादी भनेको त्यो शेर्पाको छोरो हो, त्यो यादव र थारूको छोरो हो। त्यसैले जनताको बिचमा जनता जनतालाई भड्काउन पाइँदैन, जनता जनतालाई मार्न पाइँदैन। अब सबैले बुझिसकेको छ समृद्ध नेपाल बनाउने हामी सबै जात जातिहरूलाई एकै ठाउँमा राखेर उत्थान गर्न चाहन्छौँ। आज 17,000 मर्ने, 17,000 नेपाली जनतालाई मर्दाखेरि चोट नपर्ने प्रचण्डलाई हेर्दाखेरि मलाई दया लाग्यो। आफ्नो छोरा मर्दाखेरि त भक भकी रुनु पर्दो रहेछ नि त, रुनु त पर्दो रहेछ नि। जब रगतको आँसु, रगत र आँसु लाग्छ, सबैजना रुनु पर्दो रहेछ नि त। 17,000 नेपाली जनताखेरि रुनु नपर्ने, तर 17,000 नेपाली जनता मार्दाखेरि के उपलब्धि भयो त यो देशमा? 17,000 नेपाली मरे, भौतिक संरचनाहरू भत्किए, अनि देश पचासौँ वर्ष पछाडि जायो। 17,000 नेपाली मारेर यो देश समृद्ध नेपाल भएको भए, धनी नेपाल भएको भए म यही मञ्चबाट माओवादी र एमालेलाई मत माग्थेँ। तर आज त्यो अवस्था छैन। आज कम्युनिस्टहरूको एकता भयो, मलाई डर थिएन। वामपन्थीहरूको एकता हुँदाखेरि डर थिएन। तर कम्युनिस्ट नेताहरू प्रचण्ड र केपीले के भन्नुभयो भने अब हामी संविधान संशोधन गर्न चाहन्छौँ, यो संविधान संशोधन गरेर लग्छौँ, एकतन्त्रीय शासन व्यवस्था ल्याउँछौँ, जनताका हक अधिकारहरू कटौती गर्छौँ, पार्टीगत नीति अनुसार यो देशको शासन पद्धतिलाई अगाडि बढाउँछौँ, राष्ट्रपति शासन पद्धतिमा लग्छु भन्दाखेरि म झस्केको थिएँ। अनि मलाई खुसी पनि लाग्यो त्यो बेलामा। म युवा व्यक्ति, धेरै नेताहरूले भन्नुभयो जिजङजी तपाईँ किन खुसी हुनुभयो? मलाई खुसी लाग्यो, यही मौका हो कम्युनिस्टहरूसँग अन्तिम लडाइँ लड्ने। 240 वर्षको राजतन्त्र लडिसकेपछि राजतन्त्रलाई समाप्त पारेपछि एक दिन कम्युनिस्टहरूसँग लड्नु पर्थ्यो। मलाई लाग्यो मेरै जेनेरेसनले लड्ने छ, यो अन्तिम मौका हो कम्युनिस्टहरूलाई परास्त गर्ने, कम्युनिस्टहरूलाई फ्याल्न सक्ने र कम्युनिस्टहरूलाई निर्वाचनबाटै जनतालाई बुझाएर निर्वाचनबाटै नेपाली कङ्ग्रेसलाई अत्यधिक बहुमत दिएर कम्युनिस्टहरूलाई परास्त गर्ने यही अन्तिम र सुनौलो मौका हो। यो मौकामा हामी कसैले पनि चुक्नु हुँदैन। धेरै घबादारी गफहरू, धेरै उडन्ते गफहरू आएको छ। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले पनि ती गफहरूलाई काट्न सक्नु पर्यो। फेसबुक ट्विटरहरूमा आज 3 करोड नेपाली जनताहरूको फेसबुक र ट्विटरहरू हेर्छन्। आज फेसबुक र ट्विटरहरूको वामपन्थीहरूको कम्युनिस्टहरूको कब्जा छ। यसलाई चिर्न जरुरी छ। नेपाली कङ्ग्रेसको साथीहरूले यी कम्युनिस्टका ट्विटर वामपन्थीहरूले राखेका विचारहरूलाई काट्दै परास्त गर्दै नेपाली कङ्ग्रेसको विषयमा चाहिँ नेपाली कङ्ग्रेसको विषयमा तपाईँहरूले प्रचार गर्नु पर्यो। नेपाली कङ्ग्रेसको उम्मेदवारहरूको विषयमा तपाईँहरूले प्रचार गर्नु पर्यो। तब मात्रै हाम्रो लक्ष्यमा हामी पुग्छौँ। त्यसैले जुन प्रचार समितिले मलाई आज जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद दिँदै यस ठाउँबाट उम्मेदवार हुनुभएको छ मदन दाई, यस 3 नम्बर क्षेत्रको चिर परिचित अनुहार, म त ओल्ड एङ्ग्री म्यान भन्छु, जहिले पनि एग्रेसिभ केही गरौँ भन्ने आँट र क्षमता भएको उहाँलाई र उहाँको टिम दुईटा प्रदेशमा हुनुहुन्छ, ती दुईटै प्रदेशका उम्मेदवारहरूलाई अत्यधिक बहुमत दिएर जिताउनु पर्यो। त्यसै गरी चन्द्र दाई हुनुहुन्छ हाम्रो चाहिँ 2 नम्बर क्षेत्रका उम्मेदवार, उहाँ पनि धेरै लगनशील काम गरेको व्यक्ति, पूर्व पार्टी सभापति, उहाँको टिमलाई पनि दुईटा प्रदेशको उम्मेदवार क र खको हुनुहुन्छ, इमान्दार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जिताउनु पर्यो। त्यसै गरी 1 नम्बरको उदयजी, पूर्व तरुण दलको अध्यक्ष एवं अर्थ राज्य मन्त्री, डाइनामिक पर्सनालिटी, भोलि केही गरौँ, केही विकास योजनाहरू लगौँ भन्ने व्यक्तित्व हुनुहुन्छ। ती व्यक्तित्व लगायत दुईटै प्रदेशको उम्मेदवार र समानुपातिक उम्मेदवारहरूलाई रुख चिन्हमा मतदान गरी तपाईँहरूले जिताउनुहुन्छ भन्ने आशा राख्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।